Hello and namaste, this is Chef Aris and welcome to my channel Nepal Young Chef. आज हामी कुरा गर्नु गइरहेका छौँ नेपाल यङ सेफ्सको बारेमा। सो आज हामी बुझ्न गइरहेका छौँ हस्पिटालिटी के हो, नेपालमा हस्पिटालिटी इन्डस्ट्री के हो र हस्पिटालिटी मध्ये म आज बुझ्न गइरहेको छु हाम्रो सेफ लाइफ के हो भनेर। सो आज हामीमा यो हस्पिटालिटी इन्डस्ट्रीको बारेमा बुझ्नु र बुझाउनको बारेमा स्पेसल वान इन्भाइट गर्न चाहन्छु, one of the greatest chef Mister Raj Paudel.
ठिक छ।
So Chef Raj, तपाईँलाई म मेरो सोमा स्वागत गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
सो सेफ राज, म जान्न चाहन्छु तपाईँले होटल इन्डस्ट्रीमा प्रवेश गर्ने जमर्को को र कहाँबाट पाउनुभयो?
भन्नुपर्दाखेरि 1.5 दशक अगाडि हाम्रो सोसाइटीमा होटल र हस्पिटालिटी भन्ने त्यस्तो खालका केही पनि उदाहरणहरू थिएनन्। जबकि म एउटा झापाको एउटा समुदायबाट चाहिँ मैले जमर्को गरेँ कि होटल र होटल इन्डस्ट्री के हो र यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने खालका प्रसङ्गहरू सँगसँगै मैले टिभी च्यानलहरू हेर्ने गर्थेँ। इन्डियन टिभी च्यानलहरू आउने गर्थे। त्यतिखेर इन्डियन सेफ, सिग्नेचर सेफहरू थिए।
हजुर।
उनीहरूका ती एक्टिभिटिजहरू देख्दाखेरि मलाई पनि आफूमा यस्तो खालको चाहिँ उत्साह जाग्यो कि म पनि यो सेफ कोट आज जुन लगाएर आएको छु, एक दिन अवश्य यो सेफ कोट लगाउँछु भन्ने ममा प्रेरणा जाग्यो। गर्दै जाँदाखेरि अनि मैले यसलाई रिसर्च गर्दै गएँ, होटल इन्डस्ट्री के हो, अनि धेरैसँग बुझ्दै गएँ कि यो चाहिँ कहाँबाट चाहिँ सुरु हुन्छ र कहाँबाट चाहिँ योसँग जोडिन सकिन्छ भन्ने कुराहरूमा म जोड्दै गएँ। जोड्दै जाँदाखेरि मैले चाहिँ एउटा त्यस्तै खालको व्यक्तित्वसँग मेरो भेट भयो। उहाँले चाहिँ मलाई गाइड गर्नुभयो, काठमाडौँमा यस्तो यस्तो DHM, diploma in hotel management पढाउने यस्तो सर हुनुहुन्छ, उहाँसँग चाहिँ तिमी लिङ्क गर न भन्ने खालका कुराहरू चाहिँ भयो।
भयो। हजुर।
अनि उहाँलाई फलो गर्दै जाँदाखेरि म सम्बन्धित व्यक्तिसँग पुगेँ, मैले एडमिसन गरेँ। एडमिसन गरे पछाडि मलाई पनि किनभने यो विषयलाई चाहिँ एकदमै डिपली रिसर्च गर्न मन थियो।
हजुर।
मलाई त्यो सेफको टोपी र सेफको यो आज मैले लगाएको ज्याकेटको एकदमै प्रशंसा गरेको थिएँ जब मैले त्यो इन्डस्ट्रीमा प्रवेश गरेको होइन, प्रवेश गर्न चाहन्थेँ।
प्रवेश गर्नुभयो। गर्न चाहनुहुन्थ्यो। सो सेफराज, म अर्को कुरा जान्न चाहन्छु के भन्दाखेरि होइन, तपाईँले अब्रोडमा निकै निकै राम्रो राम्रो अपर्च्युनिटीहरू पाउनुभयो होइन, जस्तै अब निकै एचिभमेन्टहरू पाउनुभयो र पनि तपाईँलाई निकै ठाउँबाट पनि राम्रो राम्रो अपर्च्युनिटीहरू आयो, त्यो छोडेर पनि आफ्नो देशमा चाहिँ केही गर्ने भनेर ठानेर तपाईँ नेपाल आउनुभयो र आफ्नो मातृभूमिमा केही गर्छु भनेर आउनुभयो। सो यसको उद्देश्यहरू चाहिँ के के छन्?
त्यसो एक्चुली हामी नेपालीहरू भनेको सधैँ पश्चिमतिर पासपोर्ट बोकेर जानुपर्ने हाम्रो बाध्यता थियो। त्यो बाध्यता हाम्रो सरकारबाट बनाइयो, जबकि हाम्रो रेमिटेन्सले चाहिँ देश धानिरहेको थियो। त्यसको एउटा अभियुक्त म पनि हो। मैले पठाएको रेमिटेन्स मेरो गभर्मेन्टलाई जान्थ्यो र गर्दा गर्दै मैले 1.5 दशक चाहिँ अब्रोडमा पुग्दाखेरि मैले धेरै च्यालेन्जिङहरू लिएँ र धेरै उतार चढावहरू ममा पाएँ मैले। किन भन्दाखेरि 1.5 दशक अगाडिको हामी नेपाली सेफहरू अब्रोडमा एकदमै रेयरली मात्रै थियौँ। हामीलाई त्यो दर्जा दिइँदैन थियो। किन भन्दाखेरि हाम्रो होटल इन्डस्ट्री, हाम्रो हस्पिटालिटी एकदमै कमजोर थियो 1.5 दशक अगाडि। सो त्यही सिलसिलामा हामीले पनि म लगायत धेरै मेरा साथीहरू, नेपाली सेफ साथीहरू युएईमा, हामी सङ्घर्ष गर्दै गयौँ। गर्दै जाँदाखेरि एकदेखि अर्को, एकदेखि अर्को हुँदा हुँदै मैले लगभग 11वटा 5 स्टार होटलहरूमा मुभमेन्ट चलाउँदै गएँ। र म चाहिँ मेरो ड्रिम के थियो भन्दाखेरि म कमी 3बाट स्टार्ट गरेर मेरो ड्रिम भनेको एक्जिक्युटिभ सेफसम्म र मैले त्यो एचिभमेन्ट गरेँ।
र यो हस्पिटालिटी फिल्डमा चाहिँ आउने आउने युथ पिँढीहरूलाई चाहिँ के कसरी चाहिँ मोटिभेसन गर्न चाहनुहुन्छ र उनीहरूले चाहिँ गर्नुपर्ने के कस्तो कन्ट्रिब्युट दिनुपर्ने अवस्थाहरू छ यिनीहरू?
जस्तो म यहाँलाई एउटा कुरा के दर्शाउन चाहन्छु भने हामीले हस्पिटालिटी फिल्डमा जबरजस्ती तान्ने होइन। यो फिल्ड सोचे जस्तो सजिलो फिल्ड पनि होइन। यहाँनिर धेरै सङ्घर्ष गर्नुपर्छ। धेरै सङ्घर्ष गर्दै गर्दा मान्छेहरू हस्पिटालिटीलाई कम्प्लिट गरेर होटल म्यानेजमेन्ट डिप्लोमा गरेर बिएचएम गरेर आएका स्टुडेन्टहरू पनि युटर्न लिइरहेका छन्।
एकदमै एकदमै
तर जुन स्टुडेन्टहरू चाहिँ युटर्न लिएका छन् उनीहरूलाई प्रेरणा दिने प्रपर टिचरहरू नभएको भन्ने मेरो विश्वास छ। किन भन्दाखेरि हस्पिटालिटी भनेको एकदमै लामो समयसम्म रहने फिल्ड हो। यो वर्ल्ड वाइड हो।
फिल्ड एकदमै। राइट।
विश्वमा कहीँ पनि जानुहोस् तपाईँ, यदि तपाईँसँग हस्पिटालिटीको स्कोप छ, स्किल छ, तपाईँको ब्याकग्राउन्ड छ, तपाईँ कहीँ पनि गएर हात थाप्नु पर्दैन, तपाईँलाई जब अपर्च्युनिटी पाउनुहुन्छ। जिएनसिएफको ग्लोबल सेफ फेडरेसनको अध्यक्ष पनि हो।
र मैले यसमा जिएम सेफ होइन, जिएम सेफ भनेको यो पनि एउटा फिल्ड हो हाम्रो लागि र सेफ युथको लागि एकदमै बुझ्नुपर्ने, यो बारेमा एकदम बुझ्नुपर्ने कुरा हो।
सो अभियसली
र म यो बारेमा एउटा सानो प्रश्न के गर्न चाहन्छु भने चाहिँ के र कसरी चाहिँ अगाडि बढाउन चाहनुहुन्छ र हाम्रो युथलाई चाहिँ के कसरी यो एउटा मोटिभेसन दिनु चाहनुहुन्छ?
यो कस्तो छ भन्दाखेरि हाम्रो प्लानिङहरू निकै नै ठुला ठुला प्लानिङहरू थिए सरोजी। कस्ता भन्दाखेरि हामीले चाहिँ फुड कम्पिटिसन गर्ने गरेर होटलका की पोइन्ट स्टाफहरूलाई चाहिँ एकजना चाहिँ के अरे त्यहाँ जोइन हुनै पर्ने जुन कम्पिटिसन हामीले गर्दै थियौँ, त्यस्ता प्लानिङहरू थिए।
हजुर,
अनि त्यो गर्दै गर्दाखेरि अनि हामीले अर्को पनि के सोचेका थियौँ भन्दाखेरि हाम्रो झापा के अरे जिएनसिएफ ग्लोबल सेफ फेडरेसन झापाबाट हामी चाहिँ हाम्रो एउटा मिटिङ भएको थियो। हामी चाहिँ यो फुड रिसर्चमा चाहिँ नेपाली रैथाने खानाहरूलाई कलेक्सन गर्दै गाउँ ठाउँ सहर बेसी त्यहाँ पुगेर चाहिँ हामीले नयाँ नयाँ पुराना रैथाने खानाहरूलाई चाहिँ फ्युजन गरेर नयाँ कुजिनमा परिणत गर्ने भनेर हाम्रो एउटा प्लानिङ थियो, जुन चाहिँ असफल केही कारणले गर्दाखेरि असफल भयो।
खानाहरूलाई
असफल भएको छैन सरोजी, हामी त्यसलाई पनि अगाडि बढाउँदैछौँ। जब यो पेन्डेमिक अलिकति सहज हुँदै जान्छ हामी यसलाई अगाडि बढाउँदै जान्छौँ। हाम्रो के छ त भन्दाखेरि ठ्याक्कै तपाईँको क्वेसनको एन्सर मैले दिनु पर्दाखेरि तपाईँ अहिलेको यङ जेनेरेसन
एकदमै एकदमै
जुन क्वेसन तपाईँले सोध्दै हुनुहुन्छ, यो क्वेसन आजभन्दा 1.5 दशक अगाडि म कसैलाई सोध्न चाहन्थेँ
एकदमै
र आजको यङ जेनेरेसन जुन तपाईँले चाहिँ मसँग यो प्रसङ्ग जोड्दै हुनुहुन्छ भनेपछि तपाईँसँग केही खुबी छ, तपाईँ यो जेनेरेसनलाई चाहिँ मोटिभेट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
चाहन्छु होइन। मैले यस विषयमा के कुराहरू जोड्न चाहेँ होइन, जस्तै हामी होटल, कलेज या लगायत यस्तोतिर नगएर पनि हामीसँग जे जस्ता अब पुरानो पनि यस्ता फिल्डहरू, यस्तो पनि फिल्डहरू छन् होइन, जस्तै हामी पनि अहिलेको दिनमा हामी सेफहरू देखिन्छ, जस्तै ल्याक अफ एजुकेसनहरू भएको मान्छेहरू पनि छन् होइन। उहाँहरूलाई चाहिँ कतिवटा कुराहरू जस्तै थाहा छैन, थ्योरिकल के हो र प्र्याक्टिकल के हो भन्ने कुरा थाहा छैन। उनीहरूलाई पनि थाहा छ कि जस्तो थ्योरिकलमै हुर्किराख्नु भएको छ उहाँहरू, जस्तै यो थ्योरिकलको हिसाबले पनि उहाँहरू गइराख्नु भएको छ होइन। कतिजना प्र्याक्टिकलको हिसाबले पनि गइराख्नु भएको छ। र प्र्याक्टिकल भएको मान्छेहरूमा त्यो एउटा सेफ बन्ने सेफ बन्ने र कसरी चाहिँ यो सेफलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा, जस्तै अब उहाँहरूलाई पनि प्रब्लम भइरहेको हुन्छ कि थ्योरिकल छैन के कस्तो छैन होइन, हरेक कुराहरू बुझ्नुपर्ने उहाँहरूको कुरा हो। थ्योरिकल छैन ल ठिकै छ, त्यो कुरा ठिकै छ, तर एज अ प्र्याक्टिकल गइराख्नु भएको मान्छेले जस्तै एज अ डिस्ट्रोसरदेखि स्टार्ट गर्नु भएको मान्छेहरूले चाहिँ आज चाहिँ र भोलि पर्सि गएर कसरी चाहिँ एउटा आफ्नो स्थान बनाउने र कसरी चाहिँ एउटा एजुकेटेड सेफ बन्ने या त्योभन्दा अगाडिको स्थानमा चाहिँ बढ्ने भन्ने कुराहरू चाहिँ के कस्तो तपाईँलाई लाग्छ यो अनुभव?
त्यसलाई सरोजी, म तपाईँलाई एकदमै क्लियरली प्रष्ट रूपमा भनिदिन्छु, जोसँग एजुकेसन सर्टिफिकेट छैन उहाँहरूलाई सरकारले सिटिइभिटी भनेर
छैन, एकदमै गरिदिएको छ,
मान्यता प्राप्त स्किल ट्रेनिङ हामी आज झापामा उभिएको छौँ। म एउटा के पनि भन्न चाहन्छु भन्दाखेरि झापा कलेज फर होटल म्यानेजमेन्टले फ्री सिटिइभिटी ट्रेनिङ गराउँदैछ।
एकदमै। मैले सुनेको छु।
सुन्नुहोस्, जोसँग चाहिँ ब्याकग्राउन्ड छैन, जोसँग ब्याकग्राउन्ड छ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ कलेजमा एडमिसन गरेर उहाँहरूले आफ्नो करियरलाई त्यहाँबाट स्टार्टिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो स्टडीको हिसाबमा त्यहाँनिर धेरै नै राम्रो कलेज छ, म आफै पनि अब्जर्भ गरेको छु। जागिर चाहिनको लागि के गर्नुपर्छ त भन्दाखेरि स्किल हुनु पर्यो, छैन त सिक्नु पर्यो
परिहाल्यो एकदमै
होइन। ह्यासप भन्ने होला कहीँ कतै,
एकदमै कहीँ कतै छ एकदमै। तर कसैलाई थाहा छैन कि ह्यासप भनेको के हो भनेर।
तर इन्टरनेसनल जगतमा जुन ह्यासपको एउटा स्ट्यान्डर्ड छ नेपालमा छैन। हाम्रो घर घरमा फ्रिज छ,
एकदमै छैन, छ हामीसँग फ्रिज छ,
हामीले कहिले टेम्परेचर अब्जर्भ गरेको छैनौँ।
चेक गरेकै छैन, अब्जर्भ गरेकै छैन,
हाम्रो होटलमा पनि 4वटा 5वटा डिप फ्रिज छ, 3-4वटा चिलर छ,
एकदमै छ।
तर हामीले कहिले पनि अब्जर्भ गरेको छैनौँ त्यसको टेम्परेचर कति हुनुपर्छ र कति हुनु
टेम्परेचर के पर्छ एकदमै अब्जर्भ गरेकै छैन हामीले।
होइन। हामी फुडसँग खेल्ने व्यक्तित्व हो। म आज जुन सेतो कोट लाएर बसेको छु यसको अस्तित्व भनेको के हो भन्दाखेरि तपाईँले जुन खाना खानुहुन्छ त्यो खाना कतिसम्म सेफ छ। खाना त मिठो होला, आउँछ अगाडि, वाउ आउँछ, अमेजिङ छ, लुक्स राम्रो छ, फोटो लिनुहुन्छ, पिक्चर पोस्ट गर्नुहुन्छ, त्यही फुडले चाहिँ तपाईँ भोलि बिरामी पर्नु भएको छ, तर तपाईँलाई थाहा छैन कि त्यो फुडले गर्दाखेरि तपाईँ बिरामी भएको।
एकदमै एकदमै
हामीले यो समाजमा अलिकति ह्यासप फुड सेफ्टीलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ हो। अनि तेस्रो, मैले अघि पनि यो प्रसङ्ग सर तपाईँसँग जोडिसकेँ,
जी जी एकदमै
फुड सेफ्टी मैले बेसिकदेखि लिएर PIC level 2 level 3 सम्म मैले गरिसकेको छु। आज पनि हामीले यहाँ हामी एक दुईजना अग्रज सरहरूसँग मैले चाहिँ उहाँहरूसँग मिटिङ गरेर उहाँहरूको अग्रतामा हामीले चाहिँ फुड सेफ्टी म्यानेजमेन्ट सिस्टम ह्यासपलाई चाहिँ हाम्रो समाजलाई पनि अलिकति परिवर्तन गरौँ।
चाहिँ
हाम्रो समाजमा जुन एउटा अर्कै खालको
प्राथमिकता या त्यस्तो केही परिस्थिति छ, टेम्परेचर।
परिस्थिति जुन फ्रिज त छ तर टेम्परेचर छैन भन्ने खालका चेतनामूलक जानकारीहरू उहाँसँग पुगोस् भनेर हाम्रो सङ्घ संस्थाहरूसँग प्रपोजल राखेका छौँ।
हजुर हजुर हजुर
उहाँहरूले पनि एक्सेप्ट गर्नुभएको छ। साँच्चै नै सेफराज, तपाईँले भनेका कुराहरू हामीले चाहिँ लागू गर्नै पर्ने रहेछ होटल इन्डस्ट्रीमा भनेर सुन एज पोसिबल सर चाहिँ हामीले यो लागू गर्दैछौँ बिर्तामोड लगायत झापाका विभिन्न क्षेत्रमा।
साँच्चै नै सुनेर निकै खुसी लाग्यो कि आउने दिनमा हामी भोलि पर्सिको दिनमा एज अ राम्रो एज अ फुडमा पनि एकदम हाइजिन मेन्टेन गर्न सकिन्छ, जुन चाहिँ कुरा हामीले गर्नुपर्ने निकै पहिलेदेखि नै थियो तर अहिलेसम्म हामीले गर्न सकेका छौँ। र आज पनि हामीलाई आजको पिँढी पनि नेपालमा यस्तो लाग्छ, कस्तो लाग्छ भने नेपालमा फुड एज अ सेफ भनेको के हो भने दालहरू पकाउनु मात्रै सेफ हो जस्तो लाग्छ।
अवश्य अवश्य।
तर फुडको एउटा एज अ सेफको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा कसैलाई थाहै छैन। र म यो कुरा चाहिँ यङ युथहरूलाई पनि भन्न चाहन्छु र तपाईँ पनि के एउटा मोटिभेट गरिदिनु होला सेफ यङ सेफ्सहरूलाई चाहिँ, र एज अ सेफ भनेको चाहिँ के हो र सेफको रेस्पोन्सिबिलिटी भनेको के हो।
खाना भनेको खाना जसले पनि पकाउँछ।
एकदमै पकाइहाल्छ
खाना मैले सेफ हुनुभन्दा अगाडि मेरो आमाबाट सिकेको। मैले आमाको श्रेय पाएँ। आमाले लिटो पकाउनु भयो, दुध खुवाउनु भयो, निप्पलबाट खुवाउनु भयो, आफ्नो दुध पिलाउनु भयो, लगायत
यी कुरा पनि छ।
हुर्किँदै गएँ, बढ्दै गएँ। खाना म मेरो उमेर जति दिनचर्या बढ्दै गयो, मैले मेरो आमाले मलाई खाना सिकाउँदै जानुभयो।
बढ्दै गयो,
जब म हिँड्न थालेँ तबसम्म पनि मलाई आमाले सिकाउँदै जानुभयो।
एकदमै
जब म अलिकति बढ्दै गएँ, स्कुल जान थालेँ, मलाई टिचरहरूले सिकाउँदै जानुभयो। आमाको साथ अलिक पर पर छोडेँ मैले, किन भन्दाखेरि स्कुलका टिचरहरूले मलाई त्यो डेली बेसिस कुराहरू सिकाउँदै जानुभयो।
पर छैन,
हुँदै हुँदै म अलिकति बढ्दै गएँ, मेरो क्लास चढ्दै गयो, बढ्दै गयो। अनि मैले अनुभव गर्न थालेँ कि आमाले खाना यसरी पकाउनु हुँदो रहेछ, आमाको खानामा चाहिँ यो मिठास रहेछ, जुन मिठास चाहिँ म 5 स्टार होटल होइन 7 स्टारमा गएर पनि खाएर पेट त पक्कै पनि भर्छु, तर आमाको खानासँग तुलना गर्न सक्दिनँ भने मेरो मेन आइडलै भनेको मेरो आमा हो।
सक्दैन एकदमै एकदमै।
मैले आमाबाट प्रेरणा पाएको, सेफ है भनेर भन्ने त्यो गर्व मेरो बाबालाई
अहिले पनि प्राउड फिल हुन्छ र प्राउड फिल गर्नुहुन्छ, किनकि तपाईँ जुन चाहिँ माध्यमको हिसाबले होइन, जुन चाहिँ आफ्नो प्रोफेसन र पारिवारिक हिसाबले तपाईँले हेर्नुभयो र तपाईँको आफ्नो बाबालाई पनि प्राउड फिल हुन्छ, अँ मेरो छोराले चाहिँ गर्नुभयो र अझै गर्नुहुँदैछ भन्ने।
हुन्छ उहाँले। अझ मेरो बाबा मेरो प्रपर्टीमा आउँदाखेरि गर्व छाती फुलाउनुहुन्छ।
एकदमै।
किन भन्दाखेरि अनि म कहिलेकाहीँ बाबालाई के भन्छु भन्दाखेरि, बाबा हिजो म यो फिल्डमा आउँछु भन्दाखेरि समोसा र जुलपी पकाउने दर्जा दिनुहुन्थ्यो, आज यस्तो छाती फुलाउनुहुन्छ
के छ यस्तो रहस्यहरू?
भन्दाखेरि, बाबु हामी हिजो हलो जोत्थ्यौँ, आज ट्र्याक्टर लगाउँछौँ।
एकदमै एकदमै
यो चाहिँ जेन्युन कुरा हो।
जेन्युन कुरा हो। र सेफ, तपाईँसँग कुरा गर्दा एकदम रमाइलो लागिरहेको छ र अझै पनि निकै कुराहरू जान्नु थियो होइन, तर आज केही समयको लागि होइन म यो भिडियो यहीँ स्थगित गर्न चाहन्छु र I would like to say होइन, it's honours to be here with you. So
यो कोरोनाको महामारीको बावजुद पनि हरेक क्षेत्रमा हरेक गाउँमा तपाईँसँग यहाँ आउँदाखेरि पनि दुईवटा लकडाउन छोडेर आएको।
एकदमै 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 यसको लागि म स्पेसल धन्यवाद भन्न चाहन्छु तपाईँलाई, एकदमै
त्यो मोमेन्टमा पनि मैले तपाईँले मलाई इन्भाइट गरेको अवस्थामा म यहाँ आएर तपाईँसँग दुई चारवटा कुरा, मेरा पारिवारिक कुरादेखि लिएर मेरा हिजोका एक्सपिरियन्सहरू, दुःख सुखका कुराहरू चाहिँ तपाईँसँग सेयर गर्नु पाउँदाखेरि म एकदमै हार्टली रेस्पेक्ट गर्छु तपाईँलाई।
एकदमै धन्यवाद छ तपाईँलाई पनि।
र तपाईँले जुन यो सोलाई चाहिँ प्राथमिकतामा दिएर मलाई बोलाउनु भयो, त्यसको लागि दुईवटा कुरा म तपाईँलाई के राख्न चाहन्छु भने, सरजी, जुन प्रसङ्ग तपाईँले जोड्दै हुनुहुन्छ, तपाईँले नयाँ पिँढीहरूलाई अवसर दिँदै हुनुहुन्छ, उहाँहरूलाई मोटिभेट गर्दै हुनुहुन्छ।
हजुर हजुर एकदमै
मसँग दुईवटा कुरा गर्नुभयो तपाईँले, यो दुईवटा कुराले नयाँ पिँढीलाई मोटिभेट हुन्छ।
एकदमै
सो मलाई यहाँ आएर दुईवटा कुरा तपाईँसँग राख्ने जुन अवसर दिनुभयो, यो मेरो सौभाग्य हो। सो फेरि पनि म तपाईँलाई कोटी कोटी धन्यवाद भन्न चाहन्छु। र नयाँ पिँढीलाई म के भन्न चाहन्छु भने, तपाईँको अघिदेखिको प्रसङ्ग के थियो भन्दाखेरि, आजका नयाँ पिँढीहरू जो चाहिँ होटल इन्डस्ट्रीलाई यो चाहिँ मेरो करियर बनाउँछु भनेर अगाडि बढिरहेका छन्।
हजुर
म पनि एउटा कुनै कलेजमा आबद्ध भएर म पनि त्यो परिवेशलाई अगाडि बढाइरहेको छु।
हजुर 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 हजुर।
सो म नयाँ पिँढीहरूलाई के भन्न चाहन्छु भने, हस्पिटालिटी भनेको इन्जोय गर्ने माध्यम होइन, यसमा काम गर्नुपर्छ, मेहनतको सही सदुपयोग हुन्छ, मेहनतको कदर हुन्छ र यसमा इन्टरटेनमेन्ट पनि छ, सेल्फ रिल्याक्स पनि छ र यसले नयाँ परिवेश पनि सिकाउँछ।
इन्जोय गर्ने माध्यम एकदमै सही गर्नुपर्छ। छ एकदमै छ,
सो हस्पिटालिटी भनेको overall one of the best environment in world भनेर भन्छु।
एकदम एकदमै। जुन चाहिँ हिसाबले हामी बुझिरहेका छौँ र म पनि यही फिल्डमा हुर्किरहेको मान्छे र पनि म यो फिल्डमा अगाडि बढ्दैछु र तपाईँसँग जस्तो आज मैले छेउमै बसेर वार्ता गर्नु पाएँ या यस्तो तपाईँसँग इन्टरभ्यू लिनु पाएँ, यसको लागि एकदम प्राउड फिल गर्छु। र भोलिको दिनमा आउने पिँढीहरूले पनि, युथ पिँढीहरूले पनि र यो भिडियोद्वारा केही कुराहरू सिकोस् र केही कुराहरूलाई पनि बुझ्नुहुन्छ होला भन्ने मलाई एकदम आशा छ।
म दर्शकलाई, अडियन्सलाई के भन्न चाहन्छु भन्दाखेरि, होटल हस्पिटालिटी भनेको एउटा नेसेसरी चिज हो। हामी घरबाट बाहिर निक्लिसकेपछि भनेको हस्पिटालिटी हामीलाई एकदमै जरुरत पर्छ। हस्पिटालिटी जेमा पनि हुन्छ, होटल, रेस्टुरेन्ट, रिसोर्ट, के भन्छ होमस्टेदेखि लिएर हरेक कुरामा।
एकदम पर्छ,
किनभने हामी घरबाट बाहिर निक्लिसकेपछि भनेको हामी यो कुरालाई चाहिँ युज गर्नु आवश्यक पर्छ।
हाम्रो एकदम अनिवार्य पर्छ, अनिवार्य।
सो म सबै जनालाई के भन्न चाहन्छु, नयाँ पिँढीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, राम्रोसँगले स्टडी गर्नुहोस्, यसमा फिल्ड छ, यो भविष्य हो, कन्टिन्यू गर्नुहोस्।
एकदम
यसबाट तपाईँहरूले एचिभमेन्ट पाउने अवसर पाउनुहुन्छ। कलेज एउटा प्लेटफर्म मात्रै हो, कलेजबाट बाहिर निक्लिनुहोस्, सिक्ने इच्छा जगाउनुहोस्, तपाईँको हातमा छ।
प्लेटफर्म मात्रै हो। एकदम
र हस्पिटालिटी कसरी ग्रोइङ गर्नुहुन्छ यो तपाईँमा डिपेन्ड हुन्छ। तपाईँको एटिट्युडले, तपाईँको पर्सनालिटीले, तपाईँको करियर जर्नीले।
आफैमा डिपेन्ड Journey.
So thank you so much. के भन्छ,
यो सेफ, तपाईँ आज यो अवस्थामा पनि तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन। र तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। निकै तपाईँले भ्यालुएबल निकै टाइम दिनुभयो होइन, यो फिल्डमा आएर पनि निकै आफ्नो टाइम निकालेर तपाईँ आउनुभयो र हामीलाई एकदम भ्यालुएबल टाइम दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म पनि एकदमै आभारी छु।
हजुर सर,
तपाईँले यो समयको बावजुद पनि मलाई दुई चारवटा कुरा हस्पिटालिटीको बारेमा राख्ने मौका दिनुभएकोमा।
हजुर
इन फ्युचर हामी धेरै कुराहरू कुराकानीहरू गर्नेछौँ।
सिक्नु छ र हामीलाई निकै कुरा सिकाउनु पनि छ होइन।
Thank you very much.
यसको लागि म तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु होइन, र यसको लागि म धेरै धेरै आभारी छु तपाईँलाई।
Thank you and thank you to entire team. Thank you so much. Hello, my name is Safraz. Please do not forget to like, share and subscribe.